तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
माइपाते थापसाङ गैर सरकारी संस्थाको अगुवाईमा लाभा रोडको सफाई कार्यक्रम सफलतापूर्वक आयोजना गरियो। कार्यक्रमलाई सफल बनाउन स्थानीय जागरुक युवाहरू सरोज राई, निमा शेर्पा, अनमोल छेत्री, विपन सुब्बा, रमेश गिरी, सुरेन तामाङ, जीवन गुरुङ साथै प्रजल राई अनि रजल गिरीले महत्त्वपूर्ण योगदान दिएका छन्। संस्थाको पक्षबाट विकास चामलिङ राई, हेमन्त राई अनि सुसन गुरुङ उपस्थित रहेका थिए। यस सफाई कार्यक्रमलाई सफल बनाउन ग्राम पञ्चायत सदस्य सरिता शेर्पा अनि समाजसेवक राजेश राईले आर्थिक सहयोग पुर्याएका छन्। सबै सहयोगीहरूप्रति संस्थाले धन्यवाद ज्ञापन पनि गरेको छ।
नमस्ते, म विकास राई, माइपाते थापसाङ गैर सरकारी संस्थाका संस्थापक र आज हाम्रो थापसाङ गैर संस्थाको अगुवाईमा है यो जुन चाहिँ हाम्रो मुख्य रोड छ, गोरुबथान लाभा रोड, त्यहाँनिर दुवैतर्फ धेरै मैला भएको कारणले गर्दाखेरि आज हाम्रो संस्थाको अगुवाईमा अनि हाम्रा गाउँका सचेत भाइहरूको ठुलो सहयोगमा चाहिँ हामीले यहाँनिर साफसफाइ हामी गर्ने लागेको छौँ। र विशेष हजुरहरूलाई ज्ञात भएको कुरा है, यो बाटोमा जुन चाहिँ एउटा नेसनल हाइवे हाम्रो राष्ट्रिय राजमार्ग 10 बन्द भएको कारणले धेरै गाडीहरू यहीँबाट चल्ने गर्थ्यो। त्यसै कारणले गर्दाखेरि यो गाडी चलेको कारणले अब गाडीबाट हिँड्ने अब यात्रीहरूले सायद अब अन्जानमै भनौँ, यो यसरी गर्नु त नहुनुपर्ने। यो जुन चाहिँ पानी खाएर, चिप्स खाएर, बिस्कुट खाएर यसरी नफाल्नुपर्ने। र साथसाथै यो हाम्रो यात्रीको मात्रै नभएर हाम्रो कतिपय यहीँको सायद लोकल हुनसक्छ, अब हामीले आँखा देखेको छैनौँ। तर यहाँनिर एकदमै दुःख लाग्दो कुरा के छ भने हामीले यो रोडको डिलमा अनि अलिकति झाडीतिर र प्रायः कलपटतिर धेरै मात्रामा ठुल्ठुलो बोराहरूबाट है मैला लिएर चाहिँ फालेको हामीले यहाँनिर भेटायौँ। र तपाईँहरूलाई हामी यो भिडियोको मार्फत हजुरलाई एकदमै निवेदन गर्दछौँ है, तपाईँहरूले त्यस्तो नगरिदिनुहोस्। तपाईँहरूले अब आफ्नो घर सफा राखेर चाहिँ आफ्नो घरको मैला चाहिँ लगेर छिमेकीको घरमा नफालिदिनुहोस् र आफ्नो घर सफा राखेपछि छिमेकीको घर पनि सफा राख्ने सबैको एउटा कर्तव्य हो। त्यसले गर्दा तपाईँले दया गरेर चाहिँ त्यसरी नफालिदिनुहोस्। र अब त फालेको हामीले तपाईँलाई भेटायो भने चाहिँ तपाईँहरूलाई हामी एकदमै कानुनी कारवाही गर्छौँ। र यस विषयमा हामीले अब हाम्रो ग्राम पञ्चायत सदस्य र हाम्रो ग्राम पञ्चायत प्रधान र हाम्रो समितिलाई पनि हामी यस विषयमा पत्राचार गर्नेछौँ र उहाँहरूले पनि यस विषयमा एकदमै ध्यान दियोस् भन्ने म हजुरलाई एकदमै निवेदन गर्न चाहन्छु। र विशेषमा अब हाम्रो यो युवा भाइ बहिनीले जसरी आज भाइहरूले हामीलाई सहायता दियो, यो भाइहरूलाई एकदमै हाम्रो आन्तरिक हृदयबाट धेरै धन्यवाद छ भाइहरूलाई। र आउने दिनहरूमा पनि भाइहरूले एकदमै हामीले यसरी सपोर्ट गर्छ भन्ने हामी आशा चाहेको छौँ र अहिलेसम्म हामीले एकदमै सहायता गरिरहेका छौँ र भविष्यमा पनि यही सहायताको हामी एकदम अपेक्षा राखेका छौँ। र साथै आजको जो हाम्रो यो सबै कार्यक्रम है हामीलाई आज सहायता पुर्याउनुको निम्ति है हाम्रो गाउँको भाइ राजेश भाइले पनि हामीलाई आर्थिक सहयोग गरेको थियो र उहाँलाई पनि एकदमै हाम्रो आर्थिक धन्यवाद दिन चाहन्छु। त्यसरी नै साथसाथै हाम्रो पञ्चायत सदस्य आदरणीय भाउजू श्रीमती सरिता शेर्पाले उहाँले पनि हाम्रो जुनै पनि काममा हामीलाई प्रोत्साहन दिनुहुन्छ है, उहाँले पनि हामीलाई यो आजको सफाइ काम गर्नको निम्ति हामीलाई सहायता पुर्याउनु भएको थियो। त्यसको निम्ति पनि हामी उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछौँ। र अब हामी आज हामीले म त आजको जुन चाहिँ कार्यक्रम त निकै हामीले एउटा लामै गर्ने हामीले कार्यक्रम रहेको थियो, तर धेरै नै मैला भएको कारणले हामीले त्यति विशेष गर्न सकेनौँ र हामीले 5-6 किलोमिटर एउटा साफसफाइ गरेको छौँ। 5-6 किलोमिटर पनि मोटामोटी हामीले झन्डै 10 गाडी 12 गाडी त अघि नै हामीले मैला फ्याँकिसकेको छौँ होइन। अब यहाँनिर 2 गाडी हाम्रो एकदम पुरा भइसकेको छ। अब अलिकति हामी समयको पनि अभावले गर्दाखेरि अब आज हामी सायद अहिले 4, 4:30, 5 बजीसम्म गर्नेछौँ र यसलाई चाहिँ हामी एकदमै निरन्तर दिँदैछौँ। हामी प्रत्येक आइतबार नै साफसफाइ हामी गर्ने एउटा हामीले सोच लिएका छौँ। र हजुरहरू पनि जति पनि है गाउँघरका समाजहरू हुन्छ, युवावर्गहरू हुन्छ है, सङ्घ संस्था, उहाँले पनि प्रत्येकले एउटा जिम्मेवारी नागरिक भएर है आफ्नो नागरिकको कर्तव्य निभाइदिने म हजुरलाई पनि निवेदन गर्दछु। र जसरी अब एउटा दोकान क्षेत्रहरू छ है, दोकानको नजिक उहाँले पनि दोकानमा डस्टबिन राखिदिने र कसैले अब बाहिर फाल्नु छ भने तपाईँको कस्टमरै भए तपाईँको ग्राहकै भए पनि उहाँले पनि अलिकति पठाइदिनु भने पनि म एकदमै।
हामीलाई।